परिकल्पना अन्तर्गतको चीनको एउटा महत्वपूर्ण दमक क्लिन पार्क परियोजनाले नकारात्मकता बटुलेको छ। यो एक धुमिल, भ्रष्ट, जबरजस्ती क्रियाकलाप भएको भनी यसबारेको आलोचना र विरोध तीव्र बनेको छ। चिनिया लगानीमा झापाको निर्वाचन क्षेत्र नम्बर 5 को दमक नगरपालिकाको वडा नम्बर 10, कमल गाउँपालिकाको वडा नम्बर 7 र गौरादह नगरपालिकाको वडा नम्बर 5 को लगभग 2200 बिघामा 1 किलोमिटर चौडाइ र 9 किलोमिटर लम्बाइको क्षेत्रफलमा चीन सरकारको वान बेल्ट वान रोड परियोजना अन्तर्गत औद्योगिक पार्क निर्माण हुने सम्झौता भएको हो। उनीहरूका मुख्य मागमा झापाको गौरादह र दमकका हजारौं बिघा जग्गामा बन्न लागेको क्लिन पार्क पीडितहरूले न्यायोचित मुआब्जा प्राप्त नगरेकोले पीडितहरूको गुनासोलाई सम्बोधन गर्न वैज्ञानिक ढंगले मुआब्जा वितरण गर्नुपर्ने, बन्दै गएको क्लिन पार्क पीडितहरूलाई न्यायोचित सम्बोधन गर्नुका साथै उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने रहेको थियो। सरोकारवालाको मागको सम्बोधन नगरी निर्माण कार्य सुरु गरे आफूहरूले प्रतिकार गर्ने पीडितहरूको दावी छ।
बन्दैछ त्यो क्लिन पार्क बन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ हजारौं सयौं चाहिँ घर परिवारहरू विस्थापित हुनु परेको छ र विस्थापित हुँदै गर्दाखेरि उहाँहरूले त्यो घर परिवारलाई चाहिँ सही तरिकाले क्षतिपूर्ति र सही तरिकाले चाहिँ मुआब्जा दिने काम भएको छैन र त्यो चाहिँ
पुस 14 गते झापाको दमकमा संघीय लिम्बुवान मञ्च नेपालले स्थानीय पीडित सहितको सहभागितामा बृहत विरोध सभा गरेको थियो। बृहत लिम्बुवान पहिचान तथा क्लिन पार्क सरोकार सभा नाम दिइएको विरोध कार्यक्रममा लिम्बुवान कार्यकर्ता तथा स्थानीयको करिब 7000को संख्यामा सहभागिता थियो। उनीहरूका मुख्य मागमा झापाको गौरादह र दमकका हजारौं बिघा जग्गामा बन्न लागेको क्लिन पार्क पीडितहरूले न्यायोचित मुआब्जा प्राप्त नगरेकोले पीडितहरूको गुनासोलाई सम्बोधन गर्न वैज्ञानिक ढंगले मुआब्जा वितरण गर्नुपर्ने, बन्दै गएको क्लिन पार्क पीडितहरूलाई न्यायोचित सम्बोधन गर्नुका साथै उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने रहेको थियो। 2077 पौषपछि सोही वर्षको फागुन 5 गतेको आन्दोलनले विशाल रूप लियो। स्थानीय पीडित सहित पूर्व पश्चिम राजमार्ग अन्तर्गत लखनपुर पाडाजुङ्गी चोकमा मोटरसाइकल तथा बस सहित हजारौंको संख्यामा पीडित र सरोकारवाला फेला भएका थिए। चिनिया लगानी भित्र्याउन स्थानीय सबै राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, स्थानीय बासिन्दा लगायत समेटेर छलफल गरी सबैको सहमतिमा लगानीको वातावरण गर्न आह्वान गरिए पनि त्यसो नभई सीमित दलको सिन्डिकेटबाट सोझा गरिब नागरिकलाई उठीबास लगाउने काम भएको देखिएको छ। पार्क निर्माणको काम अपारदर्शी भएको र जनतालाई गुमराहमा राखिएको बताइएको छ।
हत्या हिंसा बन्द गर। हामी पढौँ। क्लिन पार्क पीडितको आवाज सुनाइ गर। क्लिन पार्क पीडितको आवाज सुनाइ गर। क्लिन पार्क पीडितलाई न्यायोचित मुआब्जा वितरण गर। क्लिन पार्कको वास्तविकता सार्वजनिक गर। विभाजित प्रतिनिधि सभा पुनर्स्थापना गर। सर्वदलीय बैठक गोलमेज सम्मेलन।
आन्दोलित संघर्ष समितिले 2078 पुस 17 गते प्रदेश नम्बर 1 सरकारलाई ध्यानाकर्षण हुने हेतुले ज्ञापन पत्र समेत बुझाएको छ। दमक औद्योगिक पार्क संघर्ष समितिले जग्गाको मुआब्जाको निर्धारणमा वैज्ञानिकता नभएको जिकिर गर्दै आफ्नो मागको सम्बोधनमा दबाव पुर्याउन प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र राईलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र लिँदै मुख्यमन्त्री राईले औद्योगिक पार्क मुआब्जा पीडितको आवाज सुनवाई गर्न आफूले माथिल्लो निकायमा समेत पुर्याउने प्रतिबद्धता जनाएका थिए। तर उक्त आश भनाइमा मात्र सीमित हुने हो कि भन्ने आशंका बढेको छ। दमक नगरपालिका सहित कमल गाउँपालिका र गौरादह नगरपालिकाको क्षेत्रभित्र चीन सरकारको लगानीमा करिब 2500 बिघा जमिनमा बन्ने प्रस्ताव गरिएको औद्योगिक पार्क जग्गा मुआब्जा वितरणमा प्रभावित क्षेत्रका बासिन्दाले असन्तुष्टि जनाउँदै आएका छन्।
निर्माणका लागि लगानी बोर्ड र चिनिया company Lhasa Economic and Technology Development Zhongjing Ping Joint Construction Company बीच सम्झौता भएर शिलान्यास समेत भइसकेको छ। तर स्थानीयलाई विश्वासमा नलिई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतारमा शिलान्यास गरेको नेपाल चीन औद्योगिक मैत्री पार्क शिलान्यासमा मात्रै सीमित हुने सम्भावना बढेको छ।
तसर्थ लगातार मुआवजा र उचित व्यवस्थापनको लागि उठिरहेको आवाजलाई तिनै तहको सरकार एक भई सम्बोधन गर्नुपर्ने देखिएको छ। विकास निर्माणको नाममा जनतालाई नै उठीबास लगाउनु कतिको उचित होला र चीन सरकारको यो कुनै नयाँ चाल भएको हुन सक्ने लगायतका प्रश्न लगातार उठ्न थालेको छ। यता संघर्ष समिति संयोजक भट्टराईका अनुसार जनतालाई सुकुम्बासी हुनबाट जोगाउन हरेक स्तरबाट प्रयास हुनुपर्ने आवश्यक देखिएको छ, जसका लागि देशका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, सरोकारवाला निकाय लगायत सञ्चारकर्मीहरू एक भएर कदम चाल्नुपर्ने समय आएको छ।